ल्याएन दिदी, सोमबार जाने, सोमबार सबै भिजा जम्मा।
2 दिन भिजा छ, तनाव छ।
थियो नि, के नानी रे उनको नाम, यहाँ आएको थियो नि त्यो फुल अन्जु, त्यही त त्यो नानीले अस्ति माताले दिनुभएको गिफ्टै शिला लगाएर त्यो के उसमा आएको रहेछ क्या।
अन्जु, ए अन्जु त भाइरल अहिले जोडी हो।
भिडियोमा।
ए
कस्तो राम्रो देखेर भन्दै थियो, माताले दिनुभएको भन्दै हो।
गुरुले लगाइदिनुहुन्छ है एकैचोटि टिका लगाएर।
हुन्छ
यो थाली उतै दिनु ल हजुर, उता फर्किनु
के हो ल।
सलाइन चढाए जस्तो भएछ है त्यो।
हुन्छ। ल यसो देखियो भने
हजुरको आँटेको काटेको काम र सबै सफल हुन् है।
धेरै आशिष दिनुहोस् गुरु, अनि दिदीलाई फर्किने वातावरण फेरि फर्किनुहोस्, छिटो आउनुहोस् भन्नुहोस्, बुढेसकालमा जाँदै हुनुहुन्छ।
ए भइहाल्छ नि, हो नि, उहाँको।
मिडिया मार्फत एकैसाथ यो भिडियो हामीले खिचिरहेका छौँ। सबैजनालाई नमस्कार, स्वागत छ माताजी हजुरलाई पनि।
नमस्कार।
कमला दिदी, कस्तो लागिरहेछ अहिले माताजीले तपाईँलाई टिकाहरू लगाइदिनु भयो, कति खुसी लागिरहेछ?
हजुर। माताजीले टिका लगाइदिनु मलाई धेरै खुसी छ।
खुसी लाग्छ?
खुसी लाग्छ।
यता दिलीप दाई उहाँको श्रीमान, के भन्नुहुन्छ तपाईँलाई चाहिँ कस्तो लागिरहेछ?
हजुर, मलाई त धेरै खुसी लाग्छ, एकदम राम्रो खुसी लाग्छ।
खुसी लाग्छ?
आशीर्वाद पनि दिनुभएको छ, त्यहाँ गएर छिटो फर्केर आउनु पनि पाओस् र जान पनि पाओस्, छिटै काम बनोस्, धेरै खुसी लाग्छ।
हो हो
अब माताजीले पनि गुरुजीले पनि टिका लगाइदिनु आशीर्वाद दिनुभएको छ, पुगोस् हामीलाई, सबलाई पुगेछ, हामीलाई पनि पुगोस्, त्यही चाहन्छु म।
हो। अब यहाँ माताजीकोमा आएपछि हरेक नबनेका कामहरू, ग्रह दशाहरू, तपाईँका हरेक बाधा व्यवधानहरू, अवरोधहरू सबै फुकेर जानेछ।
हजुर हजुर,
माताजी थोरै अब तपाईँ केही नि भनिदिनुहोस् न उहाँको बारेमा। मिडियामा हेरिसकेपछि तपाईँलाई कस्तो दुःख लाग्यो, यस्तो दुःख गर्नुभएको रहेछ भनेर चाहिँ तपाईँले भन्नुभएको थियो आज।
यो विषयमा चाहिँ उहाँको चाहिँ केही अगाडि भिडियो पनि मैले हेरेको थिएँ।
हो,
मिडियामा जुन हेर्दाखेरि चाहिँ अलिकति मोटो जस्तो लाग्यो, अहिले चाहिँ अलिक दुब्लो जस्तो लाग्यो मलाई।
मोटो दुब्लाउनु भयो कि गाउँमा आएर नेपाल आएर?
खोइ यस्तै होला सायद, भिडियोमा भएर यस्तो देखेको होला।
हजुर हजुर
अब यत्रो वर्ष बसेर चाहिँ आफ्नो देशमा यसरी आफू जन्मेको देशमा फर्केर आउनुभएछ होइन। 16 वर्ष भनेको यहाँ होइन धेरै नै हो।
हो हजुर
एउटा छोरी मान्छे अर्काको देशमा गएर चाहिँ 16-16 वर्ष मेहनत गरेर दुःख गरेर चाहिँ आफ्नो घर परिवार सम्झेर यसरी आउनुभएकोमा मलाई नि त्यो भिडियो हेरेर एकदम खुसी लाग्यो। अनि भोलिका दिनमा नि के भन्छु भने अझै पनि जाँदै हुनुहुन्छ भने पनि आउने जाने भइराखोस् उहाँको होइन, स्वास्थ्य राम्रो होस्। अब जाँदै हुनुहुन्छ शुभयात्रा राम्रोसँग जानुहोला, घर परिवार धेरै सम्झिनु होला होइन। अब उहाँले नबिर्सेकै भएर त 16 वर्षपछि धेरै सम्झेरै आउनुभएको हो, त्यसमा त हामीलाई पनि धेरै नै खुसी लाग्यो।
अरू दिदी के भन्नु मन लाग्छ मातासँग, केही माग्न मन लाग्छ केही तपाईँलाई, केही भनौँ न आशीर्वाद त दिइसक्नु भएको छ, केही माताजीसँग केही भन्न मन लागेको केही कुरा छ र हजुरलाई?
माताजीसित भन्नु मन लागेको
अहिले आवाज लिएर बोलौँ न।
ठिक छ ल। धेरै शक्तिशाली माता हुनुहुन्छ उहाँ, तपाईँलाई केही त्यस्तो छ भने?
धेरै शक्तिशाली माता हुनुहुन्छ। म गएर सफल हुन पाऊँ, राम्रो हुन पाऊँ। म छोराछोरी छोडेर गएछु, छोराछोरी भेट्न आउन पाऊँ, सन्चै राम्रै आउन पाऊँ भेट्न।
राम्रो हुन्छ, नआत्तिनु होला।
अर्कोचोटि आउँदाखेरि पनि माताजीमा आउन परोस्, यस्तै गरेर फेरि भेटेर जानु परोस्।
माताजी केही उहाँसँग हजुर केही गफगाफ अथवा केही सोध्न चाहनुहुन्छ भने अलिअलि कुराकानीहरू हुन्छ नि केही केही?
अब सोध्न त उहाँले होइन धेरै वर्ष मेहनत गरेर 16-16 वर्ष भनेको यहाँ होइन आफ्नो घर परिवार आफ्नो देशमा चाहिँ आफ्नो फ्यामिली सम्झेर आएकोमा चाहिँ म पनि एकदमै धेरै खुसी छु। फेरि पनि अब जाँदै हुनुहुन्छ आफ्नो फ्यामिली परिवार छोडेर होइन, केही समयको लागि हो नि त होइन हजुरको।
हजुर हजुर।
त्यसपछि त पछि आइहाल्नुहुन्छ होला। कति वर्षको लागि जाँदै हुनुहुन्छ?
म 5 वर्षको,
ए फेरि 5 वर्षपछि आउनुहुन्छ नि।
5 वर्षपछि आउँछु, नजानी गरेर आउँछु।
ए ठिक छ, राम्रोसँगले मेहनत गर्नुहोला। यत्रो उमेरसम्म नि अब दुःख गरिराख्नु भएको छ होइन, अझै गएर केही 4-5 वर्ष बस्नुभयो भने नि आउनु होला फेरि।
आउँछु।
घर परिवार आफ्नो परिवार सम्झिनुपर्छ होइन, मिलाएर राख्नुपर्छ।
अब उतिखेर पो फोन नम्बर छैन त, कन्ट्याक्टमा छैन तर फोन गर्न नपाएर भुलेर बसियो।
हजुर आउनु होला फेरि।
अब त अलिअलि सिकेछ, अब त फोन पनि हुन्छ, नम्बर पनि छ, छोराछोरीसित हुन्छ, श्रीमानसित हुन्छ, आमा बासित हुन्छ, छोराछोरीसित हुन्छ, सबैसित हुन्छ।
हजुर त्यत्रो 16 वर्ष बस्नुभयो जस्तै होइन विदेशको ठाउँमा, तपाईँलाई यत्रो वर्ष बसुन्जेल चाहिँ कन्ट्याक्ट नम्बर केही पनि भएन हजुरसँग?
नै भएन, 2 सालसम्म त पैसा पनि पठाएँ, फोन नम्बर फोन पनि गरेँ, त्यहाँपछि त एकचोटि त साउनीसित घुम्न गइयो बाहिर, घुम्न गएर झोलामा राखेको डायरी कता खसेछ कता केटाकेटीसित भुलाउँदै कता खस्यो कता घर आएर खोज्दाखेरि त भेटाउँदै भेटाएन।
हजुर हजुर।
त्यहाँपछि त कन्ट्याक्ट पनि
त्यसरी कन्ट्याक्ट बिम हुनुभयो हजुर।
छोराछोरी त सम्झिन्थे, रुन्थे, चरा भानी उडेर जान्थे र भेट्थे जस्तै हुन्थ्यो भन्थे त्यस्तै।
हजुर।
के गर्ने अब उनी छोराछोरीको माया त लाग्थ्यो।
भनेपछि यताका छोरछोरीको धेरै याद आउँथ्यो तपाईँलाई।
आउँथ्यो।
यहाँ माताजीले नि आफ्नो छोराछोरीलाई अति धेरै माया गर्नुहुन्छ।
आउँथ्यो याद। छोराछोरीको फोटो राखेर छेउछाउमा राखेर रोइरहन्छन्, रोएर सुत्थेँ। र साउनीको छोराछोरी आएर आँसु पोछिदिन्थे, नरो भन्थे।
हजुर।
त्यसो गरी गरी आउनु तिनीहरू नभए त म त छोराछोरी भुल्न सकिन्छ तिनीहरूले भुलाइदियो अलिअलि।
कतिजना छन् त्यहाँ बच्चा चाहिँ?
6जना छन्।
6जना।
एउटा त सानो छ 6 वर्षको, अझै पनि आइज आइज भनेर रुन्छ।
ए, तपाईँलाई खोजिराखेको छ, किनकि सानोदेखि हजुरले हेर्नुभयो नि त होइन?
खोजिराखेको छ। अब आमाले सानैदेखि मेरो काखमा फालिदिएर हिँड्ने, छोडेर हिँड्ने, आमालाई सोरै नगर्ने, बस्न खान सुत्न उठाउन सबै मैले गर्ने।
हजुर। बच्चाले तपाईँलाई फेरि खोज्यो।
त्यही अझै पनि खोजेछ, आइज भन्छ।
ल ठुलो बनाएर आउनु होला होइन, 5 वर्षसम्म त्यो बच्चा पनि केही ठुला हुन्छन्।
अहिले त 6 वर्षको छ।
हजुर, 5 वर्ष बस्दाखेरि बच्चा केही ठुला पनि हुन्छन्, बुझ्ने हुन्छन्।
ठुला हुन्छन् त्यो 3-4वटा त ठुल्ठुलै छन्।
तपाईँले हुर्काउनु भयो सबैजना।
सबै म जाँदा तिनी सानो छोराहरू त 11-12 वर्षका थिए।
हजुर।
साउनीले भर्खर सुत्केरी भएथी 1 महिनाको। तिनी छोराछोरीलाई नै पढाइदिएको, स्कुलको कपडा धोइदिने, ड्रेस गरिदिने, बिहान उठेर खिलाइदिने, स्कुल पठाइदिने, सबै मैले गर्थेँ। अहिले त ठुल्ठुला छन्, बिहा गर्ने जत्रो ठुला भइसक्यो।
ठुला भइसक्यो ती सबै
सानो भने त्यही 6 वर्षको छ।
तपाईँ त्यहीँ हुँदा हुँदै ठुला भइसक्यो बच्चाहरू।
ठुला भइसके, बिहा गर्ने जत्रो भइसके।
अब सानो एकजना तपाईँ गएपछि केही समय बसेर उसलाई ठुलो बनाएर आउनुहुन्छ।
अब तँ पनि 5 वर्ष बस्छस् भने त हुर्केला नि, नसम्झेला यो त मेरी आमा होइन भन्ला, भुल्ला भुल्ला।
हुर्किहाल्छ, बुझ्ने हुन्छन्।
पहिला पहिला त आमा भन्थ्यो, मैले भने म तेरो आमा होइनौ, तँ तेरो आमा हो भनेर बल्ल भन्दा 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 बल्ल आफ्नो आमालाई आमा भनौ, मलाई काम्ला भन्थ्यो।
हजुर। ए
माया त मलाई गर्छ आमाले भन्दा, आमासित झेमिनी चाहिँ नै।
हजुर।
दुध नै चुसाउनु भयो होइन दिदी?
मैले मेरो छोरी 1 साल छोडेर जाँदाखेरि रातभरि दिनभरि त त्यसको छोरीलाई चुसाएँ।
हजुर।
त्यहाँपछि फेरि डर लाग्यो, अर्काको छोरीलाई दुध खुवाएर बिमार भयो भने मेरै थाप्लामा आउँछ भनेर खिलाएन।
ए, त्यसलाई सानो भएर दुध खान खोज्यो।
सानो नानी छोडेर गएको थिएँ, त्यही भएर साउनीको छोरीलाई खिलाएँ लुकाएर।
हजुर।
फेरि मैले सोचेँ, मैले मेरो दुध खिलाएर बिमार भयो भने त फेरि मेरो थाप्ला आउँछ भनेर खिलाएन, छोडिदिएँ।
अब उनी ठुला भइसके।
उनी ठुला भइसक्यो, अहिले 15 वर्षकी छ, 12मा पढ्छ।
अनि हजुरले त्यसलाई खुवाए, दुध खुवाएको थियो तँलाई भन्नुहुन्छ अहिले?
हजुर, भन्दैन, साउनीलाई थाहै छैन, मैले भनेकै छैन कि डर लाग्छ, गाली गर्छ, भनेकै छैन।
भनेपछि उहाँ जाने बेला चाहिँ उहाँको नानी चाहिँ 1 वर्षको हुनुहुन्थ्यो।
1 सालपछि दुध खाँदै थिएँ म जाँदाखेरि छोडेर गएको। अब सुक्खा बाटो पनि छोडेर जान्थ्यो र दुःखले गएको, बिहान गाउँमा बिहानै खाने, बेलुका गाउँमा बेलुकै खाने। कहिले दाउरा हुँदाखेरि चामल हुन्न त, चामल हुँदाखेरि दाउरा हुन्न त, श्रीमान इन्डिया जाने कमाउन, कहिले 5-6 महिनाको आउने काम त्यसो गर्थेँ म। सासू ससुरा छोरछोरी हेरेर घर बस्थेँ। अब सासू ससुराले कान पनि नसुन्ने, एक कोरो मात्रै बोल्ने, बोलाइ मात्रै बोल्ने नै भने त्यो नानी रोएर मर्छु डाँडीमा, सुन्ने होइन। यसरी ठमठमायो भने के हो र भन्ने एक आखर त्यति मात्रै। अब दिनभरि रोसी जमाएर हल्लो भनेर लगाइदिने हो, छोडेर गएपछि रोएरै मर्ने हो। फेरि नानी पनि बोकेर सासूलाई पनि बोकेर अर्काको मजुरा गर्न लगाइदिए गएर नानी हेर्थिन् र यो डोरी नछुटाउ हल्लै राख भन्थे, हल्लै राख्थेँ। डोरी छुटेपछि त अब रुन्ची नानी, कान सुन्ने बाबु नछुटे किन हल्लो भनेर लगाइदिन्थेँ। र म काममा गएर सासूबारी घर आएर पकाएर पनि खाइदिन्थ्यो। अब नानीले सासूले नानी दिन्थ्यो र म दाउरा खोज्न हिँड्थेँ राति हिउँदी र त्यही 12 हुँदी ऊ बेला सजियालको 12 हुन्थ्यो गरेर दाउरा पाइन्थ्यो।
धेरै दुःख गर्नुभयो हजुर।
त्यो 12 हुन्थ्यो सजियालको दाउरा भने अर्काकोमा ठुटेर दाउरा पकाएर खाएर बिहान फेरि 7 बजे फेरि काममा गइन्थ्यो। त्यस्तो भएर गएको दुःखले। अब अहिले त सुख छ, नेपाल पनि पहिलाको जस्तो छैन, अहिले त अर्कै भएछ, नचिनिने भएको मेरै गाउँ मैले चिनेन। घर त अन्डर त थियो यत्नै हो भन्ने, तर गाउँ फेरेको थाहा छैन त।
अहिले यहाँ घर कहाँ रे तपाईँको?
मेरो त्यही कलोनीभित्र हात्ती बजार अलि भित्र हो मैले
बुटोल पर्यो।
गैँडो आठ हो क्या।
गैँडो हाट हो।
अनि तपाईँका बच्चा कतिजना छन्?
मेरो दुईवटा छोरी एउटा छोरा छ। छोराको बिहा भएछ, नातिहरू पनि छन् दुईवटा। छोरीको भएन, एउटीले 10मा पढ्दैछ, एउटीले 6मा पढेर छोरीको अरे पढ्न नमानेर पढ्यो।
हजुर, राम्रो होस् है, बच्चाहरू पनि राम्रो होस्, हजुर पनि राम्रो होस्, जाँदै हुनुहुन्छ, यात्रा सफल होस्। त्यहाँ पनि अझै।
अनि दिदी यो माताले लगाएको टिको लगाएर उहाँ चाहिँ पुग्न मिल्छ कि मिल्दैन, के छ त्यो भनिदिनु त। साउदीमा के हुन्छ? जस्तै अहिले रातो टिका लगाउनु भएको छ नि, हामी हिन्दू धर्म मान्ने रातो टिका लगाइन्छ।
हजुर।
अब हजुर चाहिँ साउदी जाँदै हुनुहुन्छ, यसरी फुल यसरी टिका लगाएर जान मिल्छ? माताको टिका त पखाल्न मन छैन होला।
नै उहाँ गएर त अब आफूले त नेपालको माटाले लगाइदिएको टिको राम्रो हुन्छ, उहाँ उनीहरूले मन पराउन्नन्। मैले गरेँ चुरा पनि खोल्ने हो, यो पनि खोल्ने हो, यो नाकको त लगाउन खोल्यो, कानको खोल्छन्, यो पटे खोल्छन्, सबै खोल्छन्। कोही मऱ्यो रानी जस्तै बस्छन्, त्यस्तै बस्छन्।
मुस्लिम होला होइन?
मुस्लिम हो, अरबी देश हो।
त्यही भएर
कहीँ बाहिर गएछु भने पनि काली लगाउनु पर्छ, यस्तै कपडामा हिँड्न पाइने। यो पनि मैले गएर खोलेर राख्ने, अब वहाँबाट नेपाल आयो भने बल्ल लगाएर आउँछु।
त्यहाँ अर्कै लाउनुहुन्छ काली।
उहाँ अर्कै लाउँछन्।
हजुर नि मुख छोपेर हिँड्नुपर्छ।
नै म हिँड्दैन, म यस्तै गरेर हिँड्छु, यस्तै गरेर यस्तै। 16 वर्षसम्म कपाल देखाएन, यहीँ आएर खुल्ला गराएको।
छोपेको छोपै।
यस्तै छोपेको छोपेको सुत्दाखेरि खोल्थेँ, बिहान उठेर लगाइहाल्थेँ।
हजुर, त्यहाँको सिस्टम त्यस्तो हो नि त होइन?
सिस्टम त्यस्तो छ।
आफ्नो देशमा, जुन देशमा पनि आफ्नो कल्चर हो, आफ्नो सिस्टम हो होइन, त्यही सिस्टममा जानुपर्ने हुन्छ नि त।
जानुपर्ने हुने रहेछ।
मुसलमान धर्म नि मान्नुभयो कि के गर्नुभयो त दिदी?
अब हामी त यस्तै हो।
नै मैले त मानिनँ।
ए, उहाँको मस्जिदहरू जानु भएन साउ साउनीसँग?
नै तिनीहरूले रोजा त गर्थे, मैले खाना पकाइदिन्थेँ। अब जे जे भन्छन् तिनीहरूले त्यही त्यही आइटमको पकाइदिन्थेँ। र तिनीहरूले अब 7 बजे बेलुका 7 बजेको रोजा खोल्थे, अनि जे खाए पनि हुन्थ्यो रोजा खोलेपछि त। एक महिनासम्म रोजा बस्थे, महिनाभरि, त्यहाँपछि त बस्नु पर्दैन।
माताजी।
अहिले त वहाँ जाडो छ, पर्दैन, गर्मी महिनामा पर्छ।
दिदी अनि घरबाट बाहिर निस्किँदा मात्रै लाउने कि भित्र बस्दा नि त कपाल छोपेर बस्नु पर्ने के हुन्छ?
घरै बस्दा नि कपडा है यस्तै गरेर बस्ने हो, घरै बस्दा पनि बाहिर गए पनि घर बस्दा नि यस्तै।
साउनीले पनि त्यस्तै गर्थिन्?
साउनीले त उसको घर हो, खुल्लै राख।
अलिअलि आउनु त, यता ल।
साउनीले त उसको घर हो, खुल्लै बस्थिन्, कसले के भन्छ। हामीलाई त कुन्नि किन ढोक्न लगाइदिनु रहेछन्, खोल्नै नदिनु रहेछन् कपाल। म पनि टोइलेटमा गएर कपाल कोर्थेर उठेर नुहाउँथेँ, उठेर कपाल कोरेर निक्लिन्थेँ बाहिर।
कपाल नै टोइलेटमा कोर्नु पर्ने?
त्यहाँ बाहिर कोर्ने छन् त्यहाँ।
ओहो। अनि छोरीहरूले नि के गर्थे, छोपेरै सुत्थे?
नै उनीहरूको घर हो, उनीहरूले खुल्लै सोध्थे। बाहिर स्कुल जाँदा गर्दा त काले कपडा लगाएर यस्तो गरेर जान्थे, घर आउँदा त खोल्थे तिनीहरू, प्यान्ट टी सर्टमा बस्थे। घर त केही हुन्न त्यो बाहिर जाँदा।
कति वर्ष कटेका छोरी मान्छेले छोप्नु पर्दो रहेछ?
उहाँ 13-14 वर्षको भयो भने छोप्न पर्दो रहेछ, 11-12 वर्षकोले पर्दैन।
माताजी धेरै सोझी हुनुहुन्छ दिदी होइन? के लाग्यो तपाईँलाई
एकदमै इमान्दार राम्रो मान्छे।
उहाँको के कुराले हजुरलाई हुन्छ नि चस्स छुने कुरा के लाग्यो उहाँको?
उहाँको मेन त दुःखै हो होइन, एकदमै दुःख गरेर आफ्नो घरबाट बाहिर गएर चाहिँ अब हाम्रो कल्चरमा चाहिँ अहिले त अब बुहारी छोरी होइन, श्रीमान श्रीमती सबै जाने सिस्टम छ विदेशमा। अब पहिला पहिला उहाँहरूको पालामा त छोरा मान्छे धेरै जानुहुन्थ्यो छोरी मान्छेभन्दा होइन।
कम जान्थ्यो,
तपाईँको पालामा छोरी मान्छे त कमै हो नि त जाने, अहिले चाहिँ बेसी हो।
कमै जान्थ्यो।
अनि त्यति बेला उहाँ 16 वर्ष अगाडि विदेशको ठाउँमा चाहिँ उहाँ यसरी होइन, यति सिम्पल सिधा मान्छे, इमान्दार मान्छे, बिचरा 16 वर्ष बसेर आउनुभएको
उता सार्नु पऱ्यो दिदीभाइले। अझै उता
नानी उठिन ल।
एकदमै छोयो।
ठाडो भन्नु।
भनेपछि उहाँ चाहिँ यहाँबाट हिँडेपछि चाहिँ हजुरले नानी एक महिनाको छोडेर जाँदाखेरि त्यहाँदेखि एकैचोटि 16 वर्षपछि आउनुभयो।
16 वर्ष, 1 सालको छोरा मेरो, म जाँदाखेरि मेरो छोरा 9 सालको थियो, करुणा 5 सालकी थिए, सानो नानी 1 सालको थिए जाँदाखेरि।
भनेपछि उहाँ जानुभएपछि त अनि त्यो डायरी हराएदेखि त उहाँ अत्तोपत्तो भएन।
अहिले आउँदाखेरि त छोराछोरी नचिन्ने भएको, ठुल्ठुलै भएका, छोराले बिहा गरेको।
अनि हजुरलाई त्यो 2-3 वर्ष हुँदाखेरि नै नेपाल आउँ जस्तो लागेन त हजुरलाई?
आयो कहाँ भिसा, पहिलेको भिसामा आउन पाइन्छ न, पहिलेको भिसा नि गराएँ, कागजपत्र नि गराएँ, त्यही बेलामा कोरोना आयो।
ए कोरोना।
कोरोना।
त्यहाँपछि आउनै पाइएन।
ए
त्यहाँपछि फेरि बिमार भयो 4-5 महिनासम्म, त्यहाँपछि फेरि गयो। अहिले त म यहाँकै
के को बिरामी हुनुभयो दिदी?
म सुक्खर भएर
सुगर भयो है।
सुक्खर भएर बिमार भएर अनि उहीँबाट दबाई लिएर खाएर अन्त सन्चो भयो।
त्यही त मान्छे अब यताउता भए पनि त अब 2 वर्ष गएपछि त अब कन्ट्याक्ट नम्बर नभएपछि त घर त आउनु मन लाग्छ नि होइन, आफ्नो घर
आउन मन त लाग्यो।
सबैले आश मारेका घरमा होइन।
त्यही त।
अब थोरै दिलीप दाई, उहाँको श्रीमान कति इमान्दार हुनुहुन्छ हेर्नु, कति सोझो हुनुहुन्छ उहाँ पनि।
सबैले आशै मारेको थियो कि अब यत्र साल भयो, अब मान्छे त कसरी भन्ने 12-13 वर्षसम्म आउँछन् कि भने त्यो पनि एउटा मन बुझाइयो। त्यहाँ गर्दा गर्दै अब त खोजी चाहिँ म गर्थेँ।
हो नि।
एउटा मिडिया हुनुहुन्थ्यो, उहाँसँग कुरा गरेको, तपाईँ यहीँ आउनुपर्छ, फोटोसोटो नम्बर लिएर आउनुपर्छ भन्नुभयो र फेरि मेरो क्षमता नि भएन कि बच्चाहरू सानसाना, पढाइ खर्च पुरा गर्ने हो कि खुवाउने हो कि, अब ऋण पनि थियो हल्का फुल्का ऋण पनि तिर्न रहेको, त्यसले गर्दा 8-10 हजार जुटाउन त गाह्रो पर्छ। अब पैसा कमा कमा सबै खर्च भइहाल्छ, कहाँबाट जुट्छ र भनेर अब त्यस्तै त्यस्तै भएर अब के गर्ने, अहिले त आफै अब सबैले मद्दत पनि एउटा हिसाबले गर्नुभयो भनौँ न। अब एउटा मिटिङ साउदीबाट आयो, तपाईँहरूले पनि मद्दत गर्नुभयो, अब धेरै खुसी लाग्यो। अहिले त अब पहिला जस्तो अहिले छैन। अब अहिले त अब उसले अब ऋण पनि त्यो हल्का पैसा अब आधा ल्याएको थियो के अरे, तिनवटा गरा खेत किनेको छ, घर बनाएको छ,
3 कट्ठा छ धुरो, चारवटा कसले छ।
तिन कोठा के चार कोठा, चार कोठाको अरे कि चार कोठा ल्याएको छ। अब त्यतिमा पैसा भ्याइयो, घर बनाउनु पऱ्यो, अलिअलि ऋण थियो त्यो भ्याइयो, घर बनाएछ, प्लास्टर सलास्टर सबै बाँकी छ। अब ऋण अब पैसा भए त गर्ने हो, अब भोलि पछि पछि कमाउँदै गर्नु पर्ला नि। अब जाँदैछ कि जान्छु भनेर अब फेरि पैसा पनि छोडेर आएको छु कि, गएर पठाउँछु भन्छ कि। अब साहु इमान्दारी भए त पठाउला के अरे, अब इमान्दारी भएर त पठाएको हो के अरे, अरू बाँकी पैसा अब भगवान् जाने न के भनौँ हामीले होइन।
होइन, मैले चाहिँ भनेको नपठाइदिए भनेर।
अब कराउने कुरो पनि भएन।
अब पुरै नपठाइदियो खर्च हुन्छ, आधी पठाइदियो, म आएपछि पठाइदिउँला भनेको।
ए अब अरू पैसा अझै आधी पैसा छ?
छ हुन्छ। अब म गएँ भने घर बनाउन पठाउने।
ए अहिले भनेपछि 30 लाख चाहन्छु नि।
यहाँ ल्याएपछि पुरै भ्याइन्छ। ए पैसा गयो आज छ भोलि छैन, भ्याइहाल्छ।
अब क्या पता अब तपाईँको के हुन्छ भने होइन, अरबी हो, अब त्यति पठाए पुग्छ, अब छैन भइयो भने नि त भयो कुरो होइन, के लाग्छ र? न यो सिधा मान्छे न पढेको होइन, होइन एउटा कुरा हुन्छ नि त सर होइन र?
भन्दैन त नि सिधा छन्, साउ साउनी सिधा छन्।
त
राम्रो छ।
दयान तपाईँलाई त एकदम भाइरल कमलाको श्रीमान भनेर चिन्छन् होला त सबैले।
चिन्छन् सर, बुटवलतिर गए पनि, अब जता गए पनि तपाईँलाई त मलाई युट्युबमा देख्ने भन्छन् जम्मैलाई, यसलाई पनि मलाई पनि।
सिधा नभए म यहाँ आएर फोन नम्बरको भरमा यहाँ आएर थोरै पैसा पठाउँथ्यो, न आमातिरको न बाउतिरको। आएपछि पैसा पठाइदिनु भने नि उसैको हक लाग्थ्यो, फोन नम्बर मेटाइदिए पनि उसैको हक लाग्थ्यो। म यहाँ आएर के गर्थेँ र? इमान्दारी भएर त पैसा पठाइदियो।
तपाईँलाई पनि सबले चिन्ने भाइरल बन्नुभयो है?
सबैले चिन्छ नचट्ट बसमा हिँड्दा पनि,
हो र? के रहेछ है अहिले त चलन। पहिला त्यही सोझी हुनुहुन्थ्यो, बोल्न जान्नुहुन्थेन, कमला कमला भन्छन्।
त्यही बुटोलहरूले हिँड्दाखेरि सबैले चिन्छन्। तपाईँ यिनीहरू 16 वर्षसम्म साउदी बसेर आएको भन्छ बसमा नि।
अब त साउदीतिर त पनि चिन्छन् होला, बाहिर हिँड्न मिल्दैन है उहाँ त। नेपाली सर कोहीसँग भेटुन्न।
भेट्दैन नेपालीसित कोहीसित पनि भेट। त्यही साउसानसित रातिमा जान्थे, बजार जानुपर्छ भने कपडा ल्याउन पर्छ भने साउसानसित रातिमा जान्थे। कहिले कहिले यसो गरेर हेर्थेँ नेपाली भेटिन्छन् कि भनेर, देखिँदै देखिनथे।
हो त नि है।
भनेपछि भाषा चाहिँ साउदी नै बोल्नुहुन्छ सबैले?
यहीँ आएर नि अरबी बोल्थे, नेपाली बोल्ने छैन्थे। बुझ्न त बुझ्ने, फर्काउन नजान्ने।
ल त्यसो भने आज अरबी भाषामा माताजीसँग भेट भयो, म हजुरसँग भेटेर धेरै खुसी लाग्यो भन्नु पऱ्यो भने के भन्नुपर्छ भन्नु त साउदीको भाषामा अरबीमा?
अरबीमा आना बी रो आन्टी बी इलेसको यस,
ए अरबी भाषा हामीले त के बुझ्ने होइन।
यानि म जान्छु, तपाईँ राम्रोसित बस्नु होला।
नबुझे नि धन्यवाद धेरै
ए ल मलाई धेरै आशीर्वाद दिनु होला भन्नु त के हो त्यो भने कसरी भन्ने हो?
धन्यवाद।
मलाई आशीर्वाद दिनु भनेको,
मलाई धेरै आशीर्वाद दिनु माताजी भन्नु त।
मलाई धेरै आशीर्वाद दिनु माताजी भने अरबी भाषा आन्टी बी रो आन्टी बी धेरै मसुता।
अरबीमा।
जय होस्, धेरै धेरै प्रगति होस्, धेरै राम्रो होस् हजुरलाई है।
ए ल,
नेपालीबाट फर्काइदिन नबुझे पनि
नेपाली भन्दा अझ अरबी राम्रो बोल्नु हुँदो रहेछ हजुरले।
अरबी त है कस्तो खतरा बोल्नुहुन्छ दिदी त।
16 वर्ष भने धेरै हो नि होइन,
16 वर्ष यहाँ हो त।
हो त नि।
एकदम।
घरमा पनि त कुरा गर्दा गर्दै अरू भित्र लान्छ। अनि हाँस्छन् मान्छे।
हो त नि।
त्यस्तो कस अचम्मको विडम्बना उहाँको।
हाम्रो गुरु पशुपति गुरु नाथ गुरु केही बोल्नुहुन्छ? हजुरको भनाइ केही छ?
हजुर, अब के बोल्नु र, अब माताजीले सबै बोलिसक्नुभयो।
हजुर।
अब खुसी लाग्यो, उहाँ पनि माताको आश्रमसम्म आउनुभयो, माताको आशीर्वाद लिन, गुरुको आशीर्वाद लिन आउनुभयो होइन। उहाँ अब धेरै दुःख गरेर जानुभएको रहेछ बिचमा। अब भगवान्को लीला, आज यही खुसीको दिन, सुखद दिन आउनलाई पनि भगवान्ले चाहिँ अब छल्नु
हो नि।
मेरो छोरीले नि सुपा देउरालीको भकाल गरेको थिएँ।
भएको रहेछ मलाई, त्यही हो।
अब हामीले हाम्रो स्थिति त्यस्तै भयो, जान सकेन। हामीले माताजीलाई सुपा देउराली त तल के अरे हो त्यहीँ गएर क्षमा मागेर अहिलेको साल त्यस्तै भयो, मेरो छोरीलाई माफ गरिदिनु होला, म अर्को साल वहीँ सुपा देउराली आएर बोका चढाउँछु भनेर त्यही सानोमा गएर आयौँ।
पिपुरा।
अब अर्को साल म विदेश गएर आएँ भने माथि गएर राम्रै भकाल गर्ने।
पछि जाने हुन्छ, त्यसरी जाँदा पनि हुन्छ। हजुर गएर 4-5 वर्ष बस्नुहुन्छ भन्नुभयो अरे, बसेर फर्किँदा अनि नेपाल आएको बेलामा जानु होला, त्यसरी जानु होला।
जाने भनेको।
हस्, छुट्यौँ अहिले।
हस्।
यो भिडियोबाट हामी सबैजना बिदा हुन्छौँ। सबैलाई नमस्कार, धन्यवाद।